गुड इभिनिङ, सम्पूर्णलाई हार्दिक स्वागत छ। सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने अपेक्षा छ। अब यो क्लास जुन दिन सुरु भयो त्यति बेला मैले तपाईँलाई भदौको एन्डमा फाइनल एक्जाम हुन्छ, यही अनुसार चाहिँ प्रिपरेसन अगाडि बढाउनुपर्छ भनेर भनेको थिएँ। तपाईँलाई चाहिँ यो कुरा याद छ छैन भने भइहाल्यो, आज चाहिँ थाहा भयो। अब तपाईँको इक्जाम चाहिँ भदौको फर्स्ट विकमा, भाद्र फर्स्टमा इक्जाम हुने गरी आज इक्जाम फर्म खुलेको छ। तपाईँले त्यो नोटिस चाहिँ हेर्नुभएको छ होला हैन, त्यो नोटिस हेर्नुभयो होला। र यहाँनिर म नोटिसलाई एकपटक तपाईँले देखाएँ, यही हो नोटिस। यहाँनिर एमबिएसको थर्ड सेमेस्टरको परीक्षा चाहिँ अहिले भाद्र फर्स्ट विक, भदौको पहिलो सातादेखि सञ्चालन हुने भनेको छ। तपाईँले श्रावण 15 गतेभित्र परीक्षा फर्म भरिसक्नुपर्नेछ। यदि दोब्बर दस्तुरमा भर्न मन लागेको खण्डमा तपाईँले चाहिँ दोब्बर दस्तुरमा परीक्षा फर्म भर्न मन लागेको खण्डमा 16-17 गते 500 रुपियाँमा थपेर त्यसपछि 2 दिनपछि, दोस्रो 2 दिनपछि 18 र 19 गतेभित्रमा 1000 रुपियाँ यसरी चाहिँ पेमेन्ट गर्न सक्नुहुनेछ। अब यसपछि चाहिँ यसरी कुरो छ। अब तपाईँहरूले चाहिँ गजब तरिकाले अध्ययन गर्नुभएको छ होला भन्ने लागिरहेछ मलाई है। अब यहाँनिर तपाईँको मुख्यतया 5वटा सब्जेक्टहरू छन्, यहाँनिर 5 सब्जेक्टहरू। र अब विक पनि तपाईँसँग यसो कुरा गर्दा ठ्याक्कै लगभग यदि उसले भनेको कुरालाई नै आधार मान्नु, अहिले टियुले इक्जाम त भदौको अन्तिम सातातिरै हुन सक्ने सम्भावना देख्छु म चाहिँ पर्सनल्ली। अब त तर मैले देखेर हुँदैन, नोटिसमा फर्स्ट विक भनेको छ, फर्स्ट विकलाई नै टार्गेट गरेर पढ्नुहोस्। त्यो हुँदै गर्दा तपाईँसँग टाइम पनि 5 विक बाँकी छ है, समय पनि अब तपाईँसँग लगभग 5 हप्ता बाँकी छ भन्नुहोस्। अब 5वटा सब्जेक्टको लागि 5 हप्तामा कसरी अध्ययन गर्ने भन्ने कुरा चाहिँ तपाईँले सोच्ने हो। अब यो तपाईँ थर्ड सेमेस्टर पढ्ने मानिस हो, तपाईँ एकदमै डेन्जर मान्छे हो, तपाईँ ट्यालेन्ट मान्छे हो, तपाईँ म्याच्योर मान्छे हो, तपाईँलाई थाहा छ कसरी अध्ययन गर्ने। र मैले चाहिँ तपाईँलाई केही स्ट्राटेजी दिन्छु। तपाईँले चाहिँ के गर्नुहोस् भने यो 5 हप्ता छ हेर्नुहोस्, 5 विक, यो 5 विक छ भने यसलाई 5 भागमा वर्गीकरण गर्नुहोस्। 5 विकलाई 5 पार्टमा डिभाइड गर्नुहोस्, सेग्रिगेट गर्नुहोस्। या अझै स्लो मोसनमा पढ्ने जो हुनुहुन्छ, पढाइलाई अल्छी लाग्ने, जबरजस्ती पढिदिनु पर्ने, पैसा तिरेको कारणले पढ्नुपर्ने या घरको कसैको प्रेसरको कारणले या प्रमोसन होस् भन्ने चाहनाले पढ्नेहरूले यसलाई 3 भाग जतिमा वर्गीकरण गर्दा हुन्छ। 35 दिनलाई 3 भागमा वर्गीकरण गर्दा भयो। ल मानौँ 10-10 दिनमा वर्गीकरण गर्नुहोस्, 3 भागमा मात्रै। यो 10, 10 र 10 गरेर 30 दिनमा चाहिँ कोर्सको चाहिँ 3 पटक रिभिजन हुने तरिकाले अध्ययन गर्नुहोस्। फर्स्टमा हरेक च्याप्टरको लागि है यो 10 दिनमा आजको दिनलाई अब इक्जाम फर्म खुलिसक्यो, इक्जाम फर्म खुलिसकेपछि अलिकति अध्ययन गर्नुपर्छ भन्ने कुरा तपाईँको मनमा लागिरहेछ। त्यसकारण यहाँनिर रहेको अकाउन्ट सब्जेक्ट, कर्पोरेट फाइनेन्स, यो दुईटा चाहिँ न्युमेरिकल सब्जेक्टहरू हुन्। अनि जुन 3वटा थ्योरी सब्जेक्टहरू छन्, यो सबैको के चाहिँ गर्नुहोस् भने अहिलेबाटै, अब आजको दिन सक्यो, अहिले यो क्लास लग्नुहोस्, के के रहेछ यो सब अध्ययन सामग्रीहरू कलेक्सन गर्नुहोस्, एक ठाउँमा जुटाउनुहोस्। यसपछि चाहिँ भोलिबाट के गर्नुहोस् भने हरेक च्याप्टरको के अरे हरेक बुकको एउटा च्याप्टर चाहिँ कम्प्लिट गर्नुहोस् आजको दिन। आज मिन्स भोलि हरेकको एउटा एउटा च्याप्टर सक्नुहोस्, पर्सि फेरि एउटा एउटा सक्नुहोस्, यसरी चाहिँ जानुहोस्। 10 दिन जतिमा तपाईँको कोर्स एकपटक सर र जान्छ सर्फेसली। नेक्स्ट 10 डेमा रिभिजन हुन्छ, फर्स्ट रिभिजन। दोस्रो 10 दिनमा फेरि रिभिजन हुन्छ। यसपछि जति दिन बन्छ त्यति बेला अझै रिभिजन हुन्छ। यसले गर्दा तपाईँको अध्ययन एकदमै इफेक्टिभ हुन्छ। अब म त्यसो गर्नु त भ्याउँदैन, मेरो त यो छ त्यो छ, यसो उसो छ, बहाना गराउनुहुन्छ तपाईँहरूले, मलाई थाहा छ यो छ, मेरो अफिस छ, त्यो छ भनेर तपाईँलाई लाग्छ कि म मात्रै संसारको सबैभन्दा व्यस्त मानिस हो जस्तो लागिरहेछ। अब तपाईँले चाहिँ आफ्नो लागि कुन टाइम सुट हुन्छ, बिहान, साँझ, दिउँसो, राति, कुन समय चाहिँ सुटेबल छ, त्यसको लागि 1 डे 1 च्याप्टर स्ट्राटेजी अपनाउनुहोस्। जति बेला हुन्छ, राति 3 घन्टा, दिउँसो 3 घन्टा, साँझको 3 घन्टा, बिहानको फर्स्ट 3 घन्टा, ब्रह्ममुहुर्त पछिको 3 घन्टा, जुन समय मिल्छ होइन, अब त्यो चाहिँ तपाईँलाई थाहा छ, त्यो 3 घन्टामा चाहिँ मजाले अध्ययन गर्नुहोस् है। ल यसरी चाहिँ अगाडि जानुहोस्। अब यहाँनिर जतिजना अकाउन्टको कोर्स इनरोल गर्नुभएको छ, जतिजनाले कर्पोरेट फाइनेन्सको कोर्स इनरोल गर्नुभएको छ होइन, अब तपाईँ चाहिँ अहिले त दुइटै जोइन हुनुभएको छ, मैले दुइटैलाई चाहिँ इन्फर्म गराएको छु। तपाईँहरूमध्ये दुइटै मिक्स हुनुहुन्छ होला अहिले चाहिँ यहाँनिर। अब के गर्नु पर्यो भने तपाईँहरूले अकाउन्ट हुनेले, ल ध्यान दिनुहोस्, मेरो कुरा एकदमै सुन्नु होला। अब अकाउन्ट कोर्स जसको छ नि, अकाउन्ट अध्ययन गर्नेहरू, अब तपाईँले के गर्नुहोस् भने यहाँनिर अकाउन्टभित्र जानुहोस्, अकाउन्टको आफ्नो लर्निङ ड्यासबोर्डमा जाने र यो अकाउन्ट कोर्सभित्र जाने, च्याप्टर 2बाट आजैबाट पढ्न सुरु गर्नुहोस्। आज पढ्दा च्याप्टर 2 को यहाँनिर जम्मै 4वटा एपिसोड छ भने 4वटा एपिसोड सक्न सकिन्छ। 4वटा एपिसोड हो, मजाले सक्न सकिन्छ। च्याप्टर 2 को 4वटा एपिसोड आज सक्ने मिन्स आज मिन्स अब भोलिबाट सुरु गर्दै हुनुहुन्छ भने भोलि सक्नुहोस्। त्यसपछि नेक्स्ट डेमा अब analysis of value added statement, यसको चाहिँ यहाँनिर 4वटा एपिसोड छ भने यसको 35 मिनट, 40 मिनट, 34 मिनट, यसको 4वटा एपिसोडहरू मजाले सकिन्छ, त्यसमा नसक्ने केही छैन। तर अल्छी मानेर चिलपारामा सुतेर त हुँदैन। इक्जाम फर्म खुलिसक्यो भने अलिकति चाहिँ फोर्स त लगाउनु पर्यो, अलिकति स्पिड चाहिँ बढाउनु पर्यो, गियर चाहिँ बढाउनु पर्यो होइन, त्यो तरिकाले चाहिँ जानु पर्यो। अनि यही तरिकाले अगाडि जानुहोस् है हरेकमा। अब जस्तो कुनै अब यो 466 मिनटको छ क्यास फ्लोको कुरा, क्यास फ्लोको अब धेरै जसो एनालाइसिसको पार्ट नै छ, त्यसकारण यसलाई एक दिनमा सकेन भने दुई दिनमा सक्दा पनि भयो, केही टेन्सन छैन है। त्यसरी चाहिँ जानुहोस्। अनि भ्यालु एडेड स्टेटमेन्ट पछि अब management accounting for decision making, यसको कुरा त यत्रो 500 मिनटको यहीँ छ, फेरि एडिसनल अझै छ, यसलाई एक दिनमै सक्नुपर्छ भन्ने भएन, 2 दिन 3 दिन लगाउँदा पनि हुन्छ, र सक्नु पढ्नु चाहिँ पर्यो। यसरी र माथिबाट आउने र कन्टिन्यू रेगुलर लाइभ क्लास चाहिँ फेरि जोइन हुन छोड्नु भएन, हरेक दिन लाइभ क्लास जोइन हुने र यहाँबाट हेर्ने। यसरी चाहिँ अकाउन्टको जति हुनुहुन्छ तपाईँहरू र यसरी चाहिँ अध्ययन गर्नुहोस्। तपाईँको ग्रुपमा लाइभ क्लासको नोटिस आउँछ, त्यति बेला लाइभ क्लासमा जोइन हुने। र अहिलेबाटै अब सुत्ने मेरो लाइभ क्लास छैन भन्ने होइन, फर्म खुलेको छ र आज जस्तो ओहो यत्रो रस पढ्न भन्ने लागिरहेछ नि, इक्जामसम्म यही दरले यही तरिकाले चिन्तन गर्नुभयो भने तपाईँको ए माइनस आउने चाहिँ ग्यारेन्टी हो, ए प्लस हुँदैन। आउटस्ट्यान्डिङ रिजल्ट भनेको ए माइनस हो, त्यो फिक्स आउँछ। पढ्नुहोस् है, तपाईँले पढ्नुहोस् है, अर्कोको टेन्सन नलिनुहोस्। मेरो साथीले यो त्यो छोडिदिनुहोस्, तपाईँले पढ्नु ल है। ल अब 32 गते इक्जाम हो, के क्लास हुने नहुने फेरि छलफल गरौँला त्यसमा। यो भयो अकाउन्टको लागि। अनि कर्पोरेट फाइनेन्सको केसमा पनि सेम हो, जुन कर्पोरेट फाइनेन्सको कुरा छ, कर्पोरेट फाइनेन्सको कुरा पनि सेम हो। अब यो कर्पोरेट फाइनेन्समा चाहिँ यसै गरी जस्तो तपाईँले फर्स्टबाटै थ्योरी अफ क्यापिटल स्ट्रक्चरको 291 एक दिनमा सक्नुहोस्, सर्ट टर्म फाइनेन्सिङको एक दिनमा, यसरी जानुहोस्। 2 दिन लागे पनि केही छैन, जानुहोस् 10-12 दिनमा सकिनुहुन्छ। अनि यसरी यसको सबै हेर्नुहोस्। र फेरि अनि हरेक दिन लाइभ क्लास हुन्छ। अहिले हामीले हाइब्रिड फाइनेन्सिङ पढिरहेको छौँ, यसपछि फेरि चाहिँ लाइभ फर्स्टबाटै स्टार्ट हुन्छ, लाइभमा फेरि बिगिनिङबाटै थ्योरी अफ क्यापिटल स्ट्रक्चरबाटै सुरु हुन्छ, त्यता जाने। र लास्टमा एउटा मोडल क्वेसन गर्छौँ अकाउन्ट कर्पोरेट फाइनेन्स दुइटैको। अनि थ्योरीको लागि तपाईँले यापमै थ्योरीको यापमै यसरी भेट्नुहुन्छ, यहाँनिर जाने, कोर्सेसमा जानुहोस् है, कोर्समा जाने, कोर्समा गइसकेपछि म्यानेजमेन्टभित्र एमबिएसभित्र थर्ड सेमिस्टरमा जानुहोस्। अब थर्ड सेमिस्टरमा गइसकेपछि यहाँनिर थर्ड सेमिस्टरको कोर्स हेरे देख्नुहुन्छ। अब यो अकाउन्ट यो के भयो त, यिनी अकाउन्ट फाइनेन्स कर्पोरेट फाइनेन्स भयो, इन्टरप्रेन्योरसिपको, इन्टरनेसनल बिजनेसको र रिसर्च मेथडको, यो तिनवटैको लागि मजाले यहाँभित्र जाने। र यहाँभित्र गइसकेपछि अब जस्तो यो रिसर्चको कुरा हेर्दा यसको लागि पेमेन्ट गर्नु परेन, केही परेन। यसको 7वटा च्याप्टरहरू छ, हरेक च्याप्टर वाइज भिडियो छ, यही भिडियोको डिस्क्रिप्सनमा यसको नोट छ। जस्तो यो एउटा भिडियो भयो होइन, यसमा एक्सप्लेनेसन गरिएको छ र यसको यहाँनिर तल नोटमा यसको नोट छ, यसलाई हेर्ने, डाउनलोड गर्ने, प्रिन्ट गर्ने, कसरी अध्ययन गर्न मन लाग्छ गर्ने। यही तरिकाले आइबीको लागि पनि यही हो, सेम। जस्तो इन्टरनेसनल बिजनेसको लागि पनि त्यही हो, इन्टरप्रेन्योरसिपको लागि पनि त्यही हो, हेर्न सक्नुहुन्छ। डाइरेक्ट युट्युबमै खोज्दा पनि हुन्छ है। नेपालीमा थ्योरीको नोट छैन, नेपालीमा चाहिँ एक्सप्लेनेसन गरिएको छ, तर नोट चाहिँ नेपालीमा छैन। नेपालीमा एक्सप्लेनेसन गरिएको छ, नेपालीमा नोट चाहिँ छैन है। ल अनि यसपछि ल अब चाहिँ यसलाई यही कुरा हो। पुष्करजी तपाईँ अहिले अलिकति ढिला जोइन हुनुभएको छ, यो भिडियो चाहिँ हजुरले हेर्नु होला। यो नयाँ क्लास र पुरानो क्लास दुइटै हो, हजुरलाई जुन चाहिएको छ त्यही हो। र अब चाहिँ अगाडि बढौँ। ल यस्तो कुरा छ र यसरी चाहिँ अध्ययन गर्नु होला। अनि अब तपाईँले चाहिँ आजबाट पढ्न सुरु चाहिँ गर्नु पर्यो। आजसम्म पढ्नुभएको छैन भने पनि अब टेन्सन नलिनु होला। अब टेन्सन लिएर के काम छ र होइन, यो संसारको सबैभन्दा युजलेस कुरा केही छ भने त्यो पश्चाताप, त्यो कुनै मिनिङ छैन, त्यसो पश्चाताप मानेर केही हुनेवाला छैन। तर पश्चाताप पछि यो जुन कदम चाल्छौँ त्यो चाहिँ बडो महत्त्वको कुरा हो। अब मलाई लाग्छ तपाईँले चाहिँ अब आजबाट समय निकाल्नुहुन्छ, ब्याङ्कमा जब गर्नुहुन्छ, अर्को ठाउँमा गर्नुहुन्छ, अर्को ठाउँमा गर्नुहुन्छ, मजाले है। ल अब यहाँनिर पुष्करजीले त्यसो भए हामीले बाँकी पढेको रेकर्डेड हेर्नुपर्छ भन्नुभयो, त्यो होइन, तपाईँले रेकर्डेड हेर्नु पर्दैन। रेकर्डेड तपाईँले पनि हेर्ने हो, अरूले पनि हेर्ने हो, रेकर्डेड हेरे पनि पढ्ने हो। अब यो चाहिँ जस्तो रेकर्डेड भनेर त्यो छुट्टै केही कुरा होइन, कन्टेन्ट त्यही हो होइन, त्यो हेर्ने हो, मैले पढाएको कुरा हो, पढ्ने हो। र हामी फेरि रेगुलर इक्जामसम्म लाइफमै पढिरहन्छौँ, रिभिजन भइहाल्छ नि, किन नहुनु, रिभिजन हुन्छ, मजाले हुन्छ, रिभिजन हुन्छ। तर के चाहिँ बुझ्नुहोस् भने तपाईँले ल ध्यान दिनुहोस् त, तपाईँहरू टाइममा जोइन हुनुभयो भने एउटै कुरा दुई पटक भन्नु पर्दैन। तपाईँ मास्टर डिग्री पढ्दै हुनुहुन्छ र थर्ड सेमिस्टर पढ्दै हुनुहुन्छ अनि टाइममा जोइन हुनु होला। यो अब 10 मिनट 12 मिनट पछाडि जोइन हुने काम नगर्नु होला नेक्स्ट डेबाट है। ल अहिले ठिक छ। ल हेर्नुहोस् यहाँनिर तपाईँले के गर्नुहोस् भने तपाईँ कहिले जोइन हुनुभएको छ त्यो तपाईँले जान्नुहोस्। अब मलाई त थाहा छैन तपाईँ कहिले जोइन हुनुभएको छ होइन, अनि तपाईँ कोड पनि नराखेर जोइन भएर यहीले जोइन भयो भनेर त मैले चिन्दिनँ नि कि कोड राख्नु पर्यो। अब यहाँनिर जस्तो तपाईँले अकाउन्टको कोर्स इनरोल गर्नुभएको छ भने यापमा यो कोर्स इनरोल भएको छ, गट it.
तपाईँले अहिलेबाट अब के गर्नुहोस् भने यहाँ च्याप्टर 2बाट पढ्न सुरु गर्नुहोस्। अब यता यो सकिन्छ अकाउन्टको अहिले हुँदैन, यो च्याप्टर 2बाट तपाईँले मजाले हेर्न सुरु गर्नुहोस्। कुनै कुरामा पनि समस्या रह्यो भने मलाई टेक्स्ट गर्नु होला। कसरी टेक्स्ट गर्ने यहीँभित्र भनिदिएको छु मैले। अनि मलाई टेक्स्ट गर्नुहोस्, मजाले हेरेर सबै सक्नुहोस् यहाँनिरको। अनि रेगुलर चाहिँ अकाउन्टको अब भोलि पर्सिबाट अकाउन्टको क्लास हुन्छ, अकाउन्टको क्लासमा जोइन भइहाल्नुहोस्, ठिक छ। ल यसरी चाहिँ जाने। अनि कर्पोरेट फाइनेन्सको लागि पनि सेम, अहिले क्लास हुन्छ फाइनेन्सको, क्लास लग्ने, क्लास पछि जाने र भिडियो हेरिहाल्ने है, भिडियो हेरिहाल्ने। लाइभ क्लासमा जे हुन्छ त्यति मात्रै पढेर हुँदैन, फेरि भिडियोहरू हेरिहाल्ने, यसरी चाहिँ अगाडि जाने। अनि तपाईँले चाहिँ के यो भिडियो हेर्ने कुरालाई भिडियो हेर्दा झनै कायदा हुन्छ कि खासमा कस्तो हुन्छ भने स्पिड बढाएर हेर्न सकिन्छ, काटेर हेर्न सकिन्छ, फेरि ब्याक गरेर सुन्न सकिन्छ। कुनै कुरामा कन्फ्युजन भयो भने मलाई टेक्स्ट गर्दा हुन्छ है। ल यसो गरौँला, बाँकी कुरा फेरि आवश्यकता अनुसार छलफल गरौँला। कुनै पनि टेक्निकल समस्या या अन्य कुनै एडमिनसँग रिलेटेड कुराहरू केही पनि रह्यो भने तपाईँले फ्री रहेर हाम्रो Facebook page A to Z online इन्स्टिट्युटमा text गर्नुहोला, तपाईँको कुरालाई हामीले सम्बोधन गर्नेछौँ। थ्योरी सब्जेक्टको भिडियो कसरी हेर्ने भनेर रमा अर्यालले अहिले सोध्नु भएको छ। अब मैले नजिक भएको भए कुट्थेँ, यो अघि मैले भनिसकेको छु म्याम, तपाईँलाई मैले अघि भनिसकेको छु, एउटै कुरा दुई पटक भन्न नलगाउनुहोस् एउटा क्लासमा है। ल यो भिडियो फेरि हेर्नु होला। अब चाहिँ हामी अगाडि बढौँ। ल अब हामी अगाडि बढ्छौँ।